यहाँ जनकपुर नजिकै छ होइन। अनि टक्कै लगाएर हामी घरबाट हिँड्यौँ, घरबाट हिँडेर वीरगन्जमा हौँ। वीरगन्जबाट टक्क लगाएर हामीलाई चाहिँ जनकपुर जानुपर्ने हुन्छ आज, जनकपुर। सो गाइज, हामी चाहिँ ठ्याक्कै लगाएर हामी बेलबासको हाम्रो इक्जाम सेन्टरमा आइसकेका छौँ। हाम्रो चाहिँ ओहो, फाइनली गाइज, के छ खबर, ठिक छ होला होइन? अहिले चाहिँ ठ्याक्कै लगाएर हामी चाहिँ अहिले घरबाट हिँड्यौँ, घरबाट हिँडेर वीरगन्जमा हौँ। वीरगन्जबाट टक्क लगाएर हामीलाई चाहिँ जनकपुर जानुपर्ने हुन्छ आज, जनकपुर।
भ्लग बनाइरहेको क्या?
ल।
Happy birthday bro.
Happy birthday होइन। आज हामी टक्क लगाएर जनकपुर पुग्नु पर्ने हुन्छ। अनि हाम्रो वान टेज स्कुटी यहाँ छ। हो विजय दाई, फेरि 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 बहिया मे कसी के सैया मारे ल टपा टप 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 टप। अब हाम्रो ट्र्याक्टर रक्सौलबाट हिँड्नुपर्ने छ। ओ त विजय दाई, उता गयो। बहिया मे कसी यता नगर, म ट्राफिक हिँड्न हिँड्न, बिचमा नरोक है।
भाइ, त्यो दाइ कहाँ गइरह यार? दाइ कहाँ गइरह यार?
बहिया यहाँ जान लाग्यो कि कहाँ गयो? बहिया मे कसी के सैया मारे लुट टपा top top top. So guys, अब टक्क लगाएर गाइज हाम्रो चाहिँ यहाँबाट हाम्रो सकरा जनकपुर पुग्नुहुन्छ, जनकपुर, वीरगन्ज टु जनकपुर।
हाम्रै काम
एकदम घाम लागेको छ गाइज, वीरगन्जमा एकदम घाम लागेको छ। यो बाइक ल गाइज, मैले ठक्क लाएर अब रुममा आएर मैले भ्लग गरेँ, किनभने एकदम थकाइ लागिसकेको थियो। अनि लस्टै बाइक चलाउँदा चलाउँदै हातहरू, यो चाकको पिँडुलाहरू, आँखाहरू बेसरी दुखेको थियो। अनि हामीले रुम पनि बुक गरेर बसेको। यहाँ दाइ हुनुहुन्छ, अनि दाइ। सो गाइज, हामी टक्क लाएर होटलबाट निस्किसक्यो। अब हामी यहाँबाट बेलबास पुग्नुपर्ने हुन्छ। बेलबास एकदम टाढा छ यहाँबाट, अझै म्यापमा हेरेको 113 है कति देखाएर समथिङ होइन, त्यति टाढा हामीलाई पुग्नुपर्छ।
हजुर म आउँछु होइन, नआएर
सो अहिले हामी गढीमाई हस्पिटल भनेको चाहिँ यहाँ पनि रहेछ सर्लाहीमा, देख्नुहुन्छ। लुक एट this view होइन गाइज।
पेपर राख्नु होला होइन, त्यो पेपर खोलेर राख्नु होला है।
ल सो हामी त्यहाँ पुगिसक्यो, तपाईँहरूलाई म ओन्ली बवाल भिडियो देखाउँछु म।
ल ल।
साथीले ट्राई गर्दैछ किनभने मलाई एकदम चिसो लागेको छ। के भयो रे?
एउटा गाई
फेरि गाई मऱ्यो? क्लाइम बनाउनु फेरि मऱ्यो। सो गाइज, हामी तुलसीघाट नगरपालिका बेलबास 5 किलोमिटर, बबरगञ्ज 12 किलोमिटर, त्रिभुवन नगर 23 किलो। यहाँ चाहिँ बस स्टेसन रहेछ कि, बस स्टेसन। सो गाइज, हामी चाहिँ ठ्याक्कै लाएर हामी बेलबासको हाम्रो इक्जाम सेन्टरमा आइसकेका छौँ। हाम्रो चाहिँ इक्जाम चाहिँ यो ठाउँमा दिनुपर्ने छ।
यो चाहिँ गाउँ रहेछ क्या टक्क लगाएर, जुन तपाईँको यहाँ जनकपुर नजिकै छ होइन। अनि टक्क लगाएर हामी फेरि यहाँ आएर हामी इक्जाम दिनुपर्ने भयो होइन। अनि सो अहिले हामीले पेन नभएको कारणले गर्दा पेन किन जान लागेको। अनि दोकान चाहिँ नजिक कता कता पर्छ नजिक है? दोकान नजिक कता पर्छ नि? सो हामीले पेन नभएको कारणले गर्दा हामीले पेन चाहिँ लिन जान लागेको गाइज। यो के रोप्यो है त्यो उखु भने उखु त्यस्तो कहाँ फुल फुल्छ?
फापर होला,
खबर त्यस्तो होइन होइन गाइज, फुल फुलिरहेको छ त्यो के हो? गाउँकै रहेछ है।
होला हामीले होला भनेको होला।
के राम्रो छैन मान्छे लास्ट चलाउँछ होला। सो हामी चाहिँ अब दोकानबाट लिनु एउटा पेनको लागि अगाडि दोकान रहेछ, अगाडि दोकान छ गाइज। हामी चाहिँ फेरि दुःख पायौँ, यहाँ पेन पाएन साला। दोकान पनि सबै सामान छ तर पेन चाहिँ पाएन है। अब फेरि हामीलाई उता अगाडि लाग्नुपर्ने हुन्छ।
दोकानमा केटी पनि थियो।
दोकान कहाँ छ हामीलाई हेर्न पर्छ। भेटनरी अगाडि त्यो भेटनरी लेफ्ट साइडमा यो बजार कसले गर्छ होला होइन त्यहाँ न्यु स्टोर हाउस। यहाँ सोध्नु बाइकबाटै धेरै सङ्घर्षको साथमा बाइक 5 खाले दुइटा दाइ, 5 खाले 10 खाले छ, 10 खाले हुन्छ है, 10 खाले छ अरे एउटा दिनु किन खाँदा खाँदै। सो गाइज हाम्रो आफ्नो काम पनि भयो, फर्म सम पनि भर्यो। अनि टक्क लगाएर अहिले हामी यहाँबाट निस्किसकेको छौँ। अनि मेरो साथीले चाहिँ बाइक राइड गरिरहेछ एकदम डेन्जर। म झन्डै छ यार, बाइक पछाडि हुन्छ, अति पछाडि हुन्छ, अति पछाडि 90 प्लस भन्दा छ यार। सो गाइज हामी ठ्याक्कै यहाँ पानी खायो, पानी किनी पानी खाँदैछ। सो ठ्याक्कै गाइज एक बजे, अब 1 बजे हामी यहाँ ठ्याक्कै हिँड्न लागेका छौँ। अब ठ्याक्कै नुनथर बागमती पुल होइन है, बागमती पुल पुगेपछि हामी तपाईँलाई फोटो देखाउँछौँ गाइज। सो जम्प हो हो के छ दाइ, ठिक छ नि खबर? कताबाट आउनुभयो तपाईँ? हजुर धनुषाबाट? ए पूर्व पश्चिम राजमार्गमा बाँदर है गाइज। भ्लग बनाउने भ्लग। पूर्व पश्चिम राजमार्गमा बाँदर है गाइज। बेबेस। सो गाइज हामी फर्किँदै फर्किँदै हो, फर्किँदै हो, के गर्नु, फर्किनु पर्यो। नुनथरबाट फोटो सोटो खिच्यौँ, भ्लग बनायौँ, त्यहाँबाट हामी फर्किँदैछौँ है, फर्किँदैछौँ। सो गाइज हामी ठ्याक्कै लगाएर त्यहाँबाट दुधौरा खोलामा हाम्रो महोत्सव भइरहेको छ कि ठ्याक्कै लगाएर हामी यहाँ पसेर हेरेर जान लाग्यो दुधौरा खोलाको महोत्सव। कमल के छेत्री, कमल के छेत्री हेर्छ। चस्मा र दुधौराको यहाँ रहेछ है गाइज, हामी टक्कै हेरेर आयो। अनि आज चाहिँ कमल के खत्री र अनि टिका प्रसाद आउँदो रहेछ, तिनीहरू मलाई थाहा छैन होइन। र ठिकै त ठिकै लाग्छ, एकदम जरुरी छैन, हामीलाई चाहिएको छ मिस्टर डी। ज्यान दुखेर घप्लक्क लगाएर कहाँ सुतिनु जस्तो भएर मलाई त पनि भाइ लास्टै ज्यान दुखिरहेको। बिस्तारै।
बिस्तारै जाउँ न, हामी चाक दुखिरहेको छ।